देखिहाल्नु भयो होला होइन। अब अर्को आउँदैछ बर्थडे गर्लको ड्रेसमा हाम्रो आजको बर्थडे गर्ल, गर्ल हो नि फेरि आमा होइन, बर्थडे गर्ल आउँदै हुनुहुन्छ। ल सवारी हो, केक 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 यहाँ मेरो छोरोलाई यहाँ केक खानु हतार भइसक्यो।
ल त उतापट्टि जाँदैन कान्छी पछाडि। लो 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 ह्याप्पी बर्थडे। ल ल ल ल
मुवालाई भन्दा हतार यहाँ छोरालाई हुन्छ नि।
उसैले खाने त हो नि त, हामीले भन्दा पनि।
ल यहाँ हेर्नुहोस् है।
अब चाहिँ नि साथीहरू, मुवा चाहिँ वान पिस लगाएर हिरोनी बनेर आइसक्नु भएको छ। मुवालाई चाहिँ मैले त्यो स्लिपलेसवाला, यस्तो स्लिपलेसवाला अनि यतिको वान पिस दिएको हो।
लो लो
ल हेर्नु, यहाँनिर आउँदै हुनुहुन्छ टक्कसँग, राम्रो देखाएको छ।
लो नो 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 आहा,
आमामामामा, सबै मेरो बडी लोसन लगाएर आउनुभएछ। अनि त्यो गन्धे लुगा लगाएको अघिको। हेलो गाइज, welcome छ सबैजनालाई न्यू भ्लगमा। आज चाहिँ म किचनबाट भ्लग स्टार्ट गर्दैछु होइन। अब त मलाई भ्लग बनाउनको लागि कुनै क्यामेराम्यान पनि चाहिएन, कोही पनि चाहिएन। टक्क राख्ने, आफूलाई टक्क ट्र्याक गर्ने अनि भिडियो स्टार्ट गर्ने। अनि आज चाहिँ स्पेसल के हो थाहा छ तपाईँहरूलाई? आज स्पेसल के हो भनेदेखि आज हाम्रो माताजीको बर्थडे हो, यानि कि मेरी सासु आमाको आज बर्थडे होइन। अनि हामीले चाहिँ बिहान उहाँलाई के गर्यौँ थाहा छ? बर्थडे विस मात्रै गऱ्यौँ, तर त्यस्तो सेलिब्रेसनहरू यताउति केही पनि गरेनौँ। अनि हामी चाहिँ टक्क बिहान विस गरेर थपक्कन काममा गयौँ। अब कामबाट आउँदाखेरि चाहिँ अहिले चाहिँ हामीले केकहरू सबै थोक ल्याएको छौँ, फ्रिजमा राखेको छौँ। मुवालाई थाहा छैन, मुवा माथि नै हुनुहुन्छ। अनि केक चाहिँ अब एकछिनमा ड्याडी आएपछि मात्रै काट्नु पऱ्यो भनेर सोचेको, किनकि ड्याडी ड्युटी जानुभएको छ अनि ड्युटीबाट आउनुहुन्छ, अनि त्यस पछाडि मात्रै काट्नु पऱ्यो भन्ने सोचेर चाहिँ अहिले हामी बसिरहेछौँ। अनि मुवालाई मनपर्ने स्पेसल मुवाको यो पनिर ल्याएको छौँ। यो पनिर चाहिँ अब सब्जी पकाउनको लागि म रेडी गर्दैछु। अनि हाम्रो लागि चाहिँ ल्याएको छु लोकल कुखुरा। साथीहरू, लोकल कुखुरा ल्याएको छु। अब लोकल कुखुरा पकाउँछु। अनि त्यसको लागि सबै यहाँ प्याज स्याज काट्यो, त्यो सेलाओस् न एकछिन।
यसलाई किन उयो गरेको?
प्याज स्याज काट्यो, रेडी गरिसकेको छु। अब पकाउन लागेको। अनि पकाउने बेलामा अनि ट्याक्क भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ अनि भिडियो स्टार्ट गरेको। मलाई मात्रै ट्र्याक गरेको छु, you know.
No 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 आहा,
आमामामामा, सबै मेरो बडी लोसन लगाएर आउनुभएछ। अनि त्यो गन्धे लुगा लगाएको अघिको
यो भर्खर बिहान लगाएको नि, यो गन्धे लुगा होइन नि यो।
ए हो, नुहाइधुवाइ गरेर मेरो बडी लोसन मजाले घसेर अनि आमामामा मग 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 केटी नै गनाउनु भएको छ क्या पुरै।
अँ भोस् त अनि म एनी टाइम सुत्छु केटीसँग, उठ्छु केटीसँग, हिँड्छु केटीसँग, खान्छु केटीसँग।
केटीको बडी लोसन लगाएपछि पुरै केटी गनाउनु भन्नु थाहा छैन।
मेरो केटा चाहिँ को छ र भन् त? अनि
जतिखेर आमामा नुहाइधुवाइ गऱ्यो, मेरो बडी लोसन सकियो साथीहरू।
बिहानदेखि बेलुकासम्म यत्तिकै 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 टाँसिएर हिँड्छु केटीसँगै। अनि त चाहेर पनि केटा त म गनाउन सक्दै सक्दिनँ, तैँले गराउने हो।
त्यस्तो होइन साथीहरू, सबै मेरो बडी लोसन चाहिँ नुहाएर लाएर सक्नुहुन्छ। अब आज चाहिँ मुवाको बर्थडे, सबैजनाले मुवालाई ह्याप्पी बर्थडे भनेर सेलिब्रेसन पनि गरिदिनु।
ए मुमा यहाँ न कति लामो बोल्या।
उहाँ बोलाउँदै हुनुहुन्छ, ड्याडी पनि आउनुभयो जस्तो छ। ड्याडी नै आइपुग्नु भइसक्यो। खाना बसाएकै छैन, अब खाना छिटो छिटो गरेर बसाउँछु, खाना छिटो छिटो गरेर पकाउँछु। लिनु अब तपाईँ भिडियो बनाउनु त, म यहाँ गरिहाल्छु, बसाइहाल्छु।
म भिडियो बनाउँछु त होइन। अब यहाँनिर चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब म माइक अलिक साउन्ड कम आयो होला।
यहाँ राख्नु पऱ्यो माइक।
माइक चाहिँ हामीले दुई दुईवटा यो DJI भन्ने चिज चाहिँ यति राम्रो लाग्यो, यति राम्रो लाग्यो साथीहरू होइन। भन्दा भ्लग बनाउन सबैभन्दा राम्रो, अनि कलर पनि एकदम एकदम राम्रा राम्रा।
भ्लग बनाउनु साथीहरू,
कति भिडियोहरू त मैले भने जस्तो राम्रो बनाउन पाएको छैन, किनभनेदेखि मैले टाइम दिन पाएको छैन क्या यो। किनभने काठमाडौँबाट आएदेखि नै म अरू अरू काममा बिजी भएकोले गर्दाखेरि खासै राम्रो भिडियो चाहिँ बनाउन पाएको छैन होइन। यहाँनिर चाहिँ यहाँ हाम्रो डेडी पनि आउनुभयो टक्कसँगले।
ड्याडी आउनुहुन्छ।
यहाँनिर पनिर होइन, यहाँनिर पनिर टक्कसँगले। यहाँनिर यहाँ अब के बनाउन आँटेको तैँले चाहिँ अब?
मासु मासु
ल यहाँ आज हाम्रो अब यहाँ मासु चाहिँ किन यहाँ चाहिँ मासु चाहिँ किन बनाउन आँटेको भने चाहिँ मुवा चाहिँ यहाँ पनिर खाने अरे होइन, अनि हामी चाहिँ मासु खाने प्लानिङ गऱ्यौँ।
बर्थडे स्पेसल। यस,
त्यही भएर चाहिँ अब यहाँ हेर्नुहोस् है।
आज मुवाको बर्थडे, बर्थडे स्पेसल मासु त बनाउनै पर्यो।
यो लाइट चाहिँ अब के को भन्नुहुन्छ भने यो लाइट आएको चाहिँ हाम्रो DJI है। यस्तो दामी लाइट हान्छ नि।
डिजाइनमा लाइट लाउन मिल्छ नि त, डिजाइनमा लाइट लाउन मिल्छ नि त।
है लाइट है यो यति भएपछि त जस्तै अँध्यारोमा जाँदा पनि भेटिन्छ।
कस्तो देखेछ?
छ्या छ्या छ्या, अनुहार न तनुहारको देखिएछस् नि।
ए आफू नुहायो भन्दैमा अरू चाहिँ अनुहार
अनि ल साथीहरू होइन, अब यहाँनिर चाहिँ अब टक्कसँगले ल हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ अब हामी चाहिँ अब पक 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 म यसो प्याज हालेको यो साउन्ड चाहिँ बब्बालै मजा लाग्छ। लु लु हाल हालिहाल हालिहाल।
भित्रै भित्रै हाल्नु न त्यो माइकलाई पनि।
ए एउटा माइक त युजै गरेको रहेछ।
होइन, मैले एउटा मात्रै अन गरेको।
लु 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 छिटो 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 च्यार पार च्यार। हेर्नु त म के के खान्छु प्याजमा हालेर।
मासुमा हालेर, प्याजमा हालेर होइन,
आमामामा,
मासुमा हालेर भनौँ।
यो हेर्नुहोस् है लसुन, यो लसुन चाहिँ बबाल लाग्छ यार मलाई।
लसुन
मलाई यस्तो जुम गरी गरी खिच्न मन लाग्छ क्या।
एकछिन खरियोस् न,
यो हेर्नुहोस्, खरियो छैन, मजाले नै खरियो न, राम्रो हुन्छ नि।
त्यो चाहिँ एकछिन खरिन्छ नि।
ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले अब हामी चाहिँ यहाँ टक्कसँगले अब यहाँनिर यहाँ भुजा पनि किन भुजा यत्रो ल्याउनु भएछ?
त्यस्तो खानुलाई
ल हेर्न सक्नुहुन्छ टक्कसँगले। मुमा यहाँ आउनु हौ, यहाँ आउनु। हेत्तेरिका,
आज मुवाको भाउ सानो बढाएन
अन्त नि हौ अलिक मुवाको।
डेरीले बिहानै लड्डु सड्डु।
हजुर यहाँनिर चाहिँ
यहाँ सुन्नु न,
के भयो पक्ने? यहाँ हाम्रो चार्ली यहाँ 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 ए यहाँ लु हाम्रो मुवा चाहिँ यहाँ फेन, सानो फेन बोकिवरी कुद्नुहुन्छ यस।
के भएर भाउ बढ्यो कि के भएर भाउ बढ्यो?
अनि के भन्नु यहाँ।
यो खोलेर आउँछु एकछिन एकछिन नछोड्नु।
ए र चार्ली यहाँ यहाँ ओ ल यहाँनिर चाहिँ लु आज मुवाको भाउ खतरा बढेको छ अरे होइन?
कसले भनेको?
कसले भनेको छ?
मैले
ए कान्छीले भनेको हो।
के बोल्छु?
बिहान नि उठ्ने बित्तिकै ड्याडीले गुलियो त्यो ऊ खुवाइदिनु भयो होइन, त्यो रसबरी कि के भन्छ त्यो खुवाइदिनु भयो। अनि त्यो
भात त मलाई भात धेर नदे, म त भात खान्न है। पनिर भयो भने म भात चाहिँ खान्न दादा, मलाई
झर्न भिजाएको रहेन रहेछ।
ल हेर्न सक्नुहुन्छ साथीहरू होइन, अहिले
नदे।
सुन्नु न मेरो कुरा।
चाहिँ हामी के
अनि गुलियो खुवाउनु भयो, त्यो के रसबरी कि के भन्ने त्यो ऊ खुवाउनु भयो। अनि त्यो खुवाइसकेर अनि टिका सिका लाएर बिहानै एउटा हात्ती दिनुभयो। अनि बिहानै एउटा हात्ती पाएको मान्छेको भाउ बढ्दैन।
ए हात्ती, ए त्यही भएर पो मलाई हिँड्ने बेला तँलाई 500 दिउ भनेर गफ हान्नु भएको रहेछ। त्यो पनि अर्काले दिएको हात्तीमा।
अर्काले भन्छ सुरुवाल दिएकोमा।
जे भने अर्कै त हो नि त, तपाईँको त होइन नि त, हो कि भन्नु त?
सरी,
मेरो हातमा मेरो त भयो त।
हजुर छोड्दैन यसले, त्यसलाई बोकेर
के भयो अरे?
खोइ वा हाम्रो डेललाई छोडेर अरे यहाँ खोइ यसले
चाटेको
झुन्डे झुन्डे गर्छ।
झारिदिनुपर्छ।
ल हेर्नु त्यहाँ, ल हेर्नुहोस् है यहाँ चार्लीले छोडेन अरे, डेललाई हेरेको रहेछ हो।
ल ल म आउँछु, ल नकर ल, एकछिन एक मिनट आउँछु भनेको।
यहाँनिर चाहिँ डेरीसँग बेलुका घुम्नलाई हो। ल यहाँनिर चाहिँ आज अब मुवाको बर्थडे होइन कि कसो मुवा
ठिकै हो।
ह्याप्पी बर्थडे सासु आमा। Thank you छोरी।
होइन, मुवाको birthday आज, मुवाको बर्थडे। आमामामा छोरी तपाईँलाई हिजो चाहिँ मरि मरि झगडा गर्दै हुन्थ्यो त भ्लगमा।
अब घरिघरि त पर्छ नि, आमा छोरीको झगडा पर्दैन,
अनि हजुर
त्यो त एकछिनमै पर्छ
आमा छोरीको झगडा पर्दैन, पर्छ नि त। अब
अहिले एकैछिनमा पर्छ नि,
यहाँ बोल्नु, यहाँ बोल्नु न, बोल्नु।
परिहाल्छ नि, आमा छोरीको झगडा नपरे कसको पर्छ त?
अनि
यो भुजा ल्याइदिएको है।
अँ बुझेँ मैले।
पर्नु छैन अहिले एकैछिनमा पर्छ नि होइन।
यहाँनिर चाहिँ ल
तिमीहरू बोल नि त भन्।
सन्चै हुन्छ?
ठिकै छु
किन छिटो आउनु त?
छिटै भयो होला नि त।
बुवा झन् बुवा आउनुहुन्न अरे, आज ढिलो आउनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो।
के गरेको यो चाहिँ के गरेको यो यसको आवाजले त अनि यो भिडियोमा आएन नि त, स्या आउँछ अनि।
बाबा फेन फेन नगर्नु, मलाई गर्मी गऱ्यो। आउँछ किन आउँदैन, सानो छु।
यता मलाई लाउनु न, म गर्मी भइरहेको छु, तपाईँ पनि लाउनु।
बुवालाई लगाइदे।
मलाई पर्दैन
आहा, म भोलिदेखि बोकेरै हिँड्नु पऱ्यो।
ल अब यहाँनिर चाहिँ यस्तो छ है हाम्रो घरको होइन।
अहिले यही फेनपेनीमा झगडा पर्छ।
अनि यहाँनिर चाहिँ टक्कसँगले अब हाम्रो मुवालाई चाहिँ के गरौँ भने नि कान्छी, अब हाम्रो त्यो गिफ्ट दिउँ मुवालाई होइन टक्क। अनि मुवाले त्यो गिफ्ट चेन्ज गरेर आउनुहुन्छ होइन।
के गिफ्ट छ हौ?
अनि त्यस पछाडि तपाईँको त्यसपछि नयाँ केक काट्नुपर्छ।
कति राम्रो देख्नुहुन्छ होला नि त्यो लुगा लगाएपछि।
अनि मुवालाई भर्खरको त जस्तै 20 वर्षको देखिन्छ।
राम राम राम, कस्तो चाहिँ छ हौ, 20 वर्षैको हो।
त्यस्तै ल्याएको छु नि त म, यति यतिको छ।
राम राम राम, लाज म यी एकछिन लाउने ल्यायो कि क्या हो?
ओहो अर्को साल चाहिँ त्यस्तै कटु लाएर केक कटाइदिउ न।
होइन, एक यी घरमा यति भिडियो बनाउन्जेली लाउने मात्रै ल्यायो कि क्या हो?
होइन, अरू बेला पार्टी सार्टीमा जाँदा लाउने हो।
होइन राम्रै
राम राम राम, कतिवटा छन् त्यो पोहोर ल्याएको लगाएकै छन्।
यस्तो यहाँनिर स्लिपलेस छ अनि यति यतिको छ।
ए म लाउँदिनँ, तैँ होस् लाउने।
होइन, अब त्यसले कसरी लाउँछ तपाईँले ल्याएको।
अनि मलाई पनि होस् भनेर ल्याएको हो नि त। तपाईँ त एकछिन मात्रै लाउने केक काट्नु।
त्यो
ल लु त लु, जा त जा, जा त जा त। तर चाबी चाहिँ कहाँ छ त स्कुटीको?
बोक्नु नि एकछिन यहाँ, मलाई थाहा छैन, तपाईँ नै खोजेर आउनु।
आइस जा त माथि चाबी हेर।
आइसले भन्नु न,
जाऊ छोरी लिएर आऊ।
कुनमा वानमा राखेको छ क्या तिनमा।
ल यहाँ हेर्नुहोस् है, आज चाहिँ हाम्रो घरमा मुवा जन्मेको दिन होइन।
हो त दुई
अब लु भन्नु नि त मुवा, खोइ एउटा माइक चाहिँ दिनु त, यहाँ रहेछ। ल
त्यहाँ छ एउटा।
के भन्नु के भन्नु के भन्नु?
लु भन्नु नि त। अनि अब तपाईँ जन्मिएको जन्मबार होइन, अब अहिलेसम्म कति वर्ष पुग्नुभयो
ए राम्रो
म अब उमेर पनि भन्नु,
भन्नु नि त।
भत्ता खाने बेला भयो भन्नु न।
भत्ता खाने बेला भयो छोरा, अब
अब कति भत्ता त तपाईँले खानु बेला भएको छैन हौ मुवा।
के को नहुनु।
भत्ता त 70मा खाइन्छ नि, तपाईँ 70 बस्नु।
70 होइन, अब 60मा दिन्छ अरे भत्ता खाने बेला भयो।
कसले दिन्छ? घन्टीले दिन्छ तपाईँलाई?
घन्टीले दिन्छ,
घन्टीले दिँदैन त होइन।
दियो भने त खाने बेला भयो नि त, अनि सकिगयो त।
ल ल दियो भने नि खानु नि त, ठिकै छ।
अनि
यहाँ हाम्रो मासु हेर्न सक्नुहुन्छ, लोकल कुखुरा होइन। अब अहिले त खसी त गर्मी हुन्छ कि, त्यसै त्यही भएर ल्याउँदिनँ।
हिजो त अस्तिको दिन त खाएको खसी।
अनि मुवा अनि लु भन्नु नि त, अहिलेसम्म जन्मिएर यतिका वर्षमा के के कस्ता कस्ता भोगिसक्नुभयो त्यो कुरा अब आज सुनाउनु।
नगरौँ भाइ त्यस्ता कुरा।
होइन गरौँ गरौँ, आज गरौँ त्यो।
आज सुनाउनु मुवाको दिल खोलेर सुनाउनु।
आज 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 मुवाको दिल खोलेर कुरा सुन्ने ल।
ल बोल
म खोल्दिनँ, म के
आज रेकर्ड ल,
बोल बोल, म
खोल्नु,
चित्त बुझेको नबुझेको होइन,
मन छेउमा बसेको छु, बोल त।
म के
छोराछोरीदेखि लिएर बुढादेखि लिएर बाबुआमादेखि लिएर सबै कुरा खोल्ने आज।
सबै कुरा खोल्नु पर्दा सबैभन्दा धेरै टेन्सन चाहिँ तैँले दिएको छस् मलाई।
खोल्ने। त्यो रेलामा नजानु न, म रियालिटी जानु न, तपाईँको
रियालिटी रियालिटी के को रेला, रियालिटी हो यो।
रियालिटीमा जानु न त।
अब दिल खोलेर भन्नुपर्दा सबैभन्दा टेन्सन तैँले दिन्छस् मलाई।
होइन होइन होइन, त्यसो न।
एउटा सानो कुरामा नि गरेको गरे गरेको गरे गर्छस्।
हेलो हेलो, अन्त अनि ल
फोन आयो।
अनि भिडियोमा त अनि हाम्रो देखिन्छ त झगडा त।
हाम्रो त त्यो झगडा नै भन्दैनन् हाम्रो त।
ल यहाँ बोल्दै गर्नु, म बोल्नु त बोल्नु, म फोन उठाउँछु एकछिनमा, यहाँ फोन उठाएर आउँछु।
ल त्यही
लु बोल्नु त,
ल छिटो बोल।
हो, त्यही त अब के भन्नु, त्यही हो।
यहाँ बोल्दै गर्नु त्यहाँ।
सबैभन्दा टेन्सन यसैले दिन्छ, अरूले भन्दा पनि।
अनि ड्याडी के भन्नुहुन्छ मुवाको बर्थडेमा भनिदिनु न तपाईँले यसो एक दुई शब्द।
बुवाले त मलाई टेन्सन कहिल्यै दिनुहुन्न, कहिल्यै।
होइन बुवाले चाहिँ तपाईँलाई
खालि टेन्सनको कुरो हो, टेन्सन के छ र?
त्यही त बुवाले त दिनुहुन्न मलाई त।
5 जनाको परिवार भए टेन्सन लिने होइन क्या, होइन तिमीले पनि दिएको छैन, कसै केटाकेटीले पनि दिएको
मै बरु घरिघरि बुवालाई दिन्छु, मलाई त बुवाले दिनुहुन्न।
कसैले कसैलाई दिएको छैन, हावा कुरा नगर्नु है।
छैन, त्यो होइन।
होइन ड्याडी,
ल
रियालिटी भन्नु पर्दाखेरि चाहिँ त्यही हो।
ल बोलिसक्यो।
मुवाले अलि धेरै हावा बोल्नु थाल्नुभएछ है साथीहरू।
त्यसमा बोल्नु न,
ड्याडीले भन्नु त तपाईँ मुवाको बर्थडे स्पेसल के भन्न चाहनुहुन्छ यसो हाम्रो साथीहरूलाई?
ल सबैलाई नमस्कार। होइन, अब बर्थडेमा के भन्नु, खुसी रहनु होइन, सुखी रहनु।
सुखी रहनु।
अब यो वास्तविक बर्थडे भन्छन् नि त, बर्थडेमा चाहिँ खुसी नै रहनुपर्छ। र कुनै व्यक्तिगत एकछिन पख न, अब मैले बोलेपछि नबोल, व्यक्तिगत कुराहरू त हामीसँग केही छैन।
त्यो बर्थडे बर्थडे भनेर
फ्यामिली यति रमाइलो फ्यामिली छ, न मुवाल न छोराले मुवालाई टेन्सनको कुरो आएकाले म त्यता काटेर यता जान्छु ल। त्यो दिएको छ न बुहारीले दिएको छ। यस्तो नाति हराउँदो छ, यस्ती बुहारी छ, यसमै खुसी हुनुपर्छ। फुलेको फुललाई नि मलजल गऱ्यो भने राम्रो हुन्छ, त्यही नै हो मेरो भनाइ। अनि अर्को ल बर्थडेमा त्यो हो र आयोजना गरेछौ के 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 मलाई पनि थाहा भएन।
हामी त बुवा नै पर्खेर बसेको, हामी बुवा
तैँले सोधेको क्वेसन सोध त के अरे, सर्प आएको त नसोधै फेरि, अघि जस्तो नकुन्नी फेरि।
कहाँ सर्प आएर ए
उहाँ
होइन कि कहाँ आयो?
भन् त,
ए नगर न, कहाँ
होइन,
धेरै नखोल्न।
चिसो नखोल न। कहाँ आयो? होइन मैले भन्नु खोजेको आज मुवाको जन्मदिन होइन, त्यही भन्न मैले मुवालाई के भन्न चाहनुहुन्छ भनेको माथि हो।
ए मुवालाई म के एकछिन पख न, मुवालाई म के भन्न चाहन्छु भने तिमी एउटा गार्जेन हौ, अलिकति गहकिलो भएर आफ्नो ठाउँमा गार्जेनले छोराछोरीले कहिलेकाहीँ दङ्गाउँछन् हर कुरामा, त्यस्ता साधारण कुरालाई मानिलिनुहुन्न, गरेका छैन, अहिले राम्रो छ त्यो कुरो।
के भन्नु अब,
र गार्जेन कस्तो हुन्छ नि, छाता हो, छातामा कहिलेकाहीँ अर्काले ओढ्नु भन्छन्, यता भन्छन् उता भन्छन्, त्यस्ता कुराहरूलाई तिमीले चाहिँ ध्यान दिनुपर्छ।
के भयो?
केही न केही बुवाको कुरा सुन्नु।
जन्मदिनको कुरामा त्यो हो।
अँ
त्यस कारणले गर्दाखेरि के चाहिँ इम्पोर्टेन्ट सोध्नु पर्यो भने नि, मान्छेले टेन्सन लिने होइन।
अँ
जस्तो तिमी एउटा गार्जेन हौ, यत्रो केटाकेटी जन्मियो तिम्रो कारणले,
अँ
भइरहेछ।
तिम्रो कारणले भयो, म भयो, अब यिनीहरू त फलुन् फुलुन् न, संसार फुल्ने नै हो।
हेलो हेलो, हेलो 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 हेलो,
र फलानाले यसो गर्छ उसो गर्छ भन्ने कुरो आन्तरिक परिवार ठिक छ, राम्रो छ, रमाइलो छ, यही नै हो नि।
त्यो त त्यही हो।
कहिलेकाहीँ त केटाकेटी गर्छन्, भिडियोमा दुई चार कुरा बोल्छन्, त्यसलाई ठुलो सोध्नुहुन्न, त्यो माइनर कुरो हो।
माइनर कुरा हो, सुन्नुभयो?
अरू
अरू एकदम ठिक छ, राम्रो रमाइलो छ। आज केक काट्ने
500ले के किन्यौ त? मैले बिहानै 500 दिएको थिएँ।
500 1000 रुपियाँ भन्दै हुन्थ्यो त यहाँ अहिले भर्खर।
ए त्यो
मैले हात
अनि ए सबैजनाले ढाँट्नु भएको रहेछ।
500मा 3टा जिरो थप्न कति हुन्छ?
लु त, लु त मुवालाई लु गिफ्टको कुरा गर्दा।
ए मैले त 1000 देखेँ, ड्याडीले 5मा 3टा 0।
हेलो हेलो,
तँलाई 1000 रुपियाँदेखि 500 रुपियाँ पट्याएर दिनुभएको
होइन यसो मैले 5000 उसलाई दिएको, यसो लुगा लगाओस् भनेर लगाओस्। यस्तो हो। अब यो घरासी नै कुरामा के छ भने अब
पैसा ठुलो कुरो होइन, माया ममता ठुलो कुरा हो। त्यो पैसा त अहिले छ भरे छैन, माया ममता भनेको सधैँ रहिरहोस्, त्यति नै हो, अरू केही होइन।
सबैभन्दा ठुलो कुरो चाहिँ ल बोल तिमी एकछिन।
जन्मदिन आउँछ, सबैको मनाउनु पर्छ, तर आयो भनेर हामी खुसी हुन्छौँ, तर हाम्रो आयु घट्दै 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 अब सिद्धिँदै गएको भन्ने चाहिँ बुझ्नु पर्यो हामीले क्या। यो कुरा चाहिँ त्यो बर्थडे आयो भनेर हामी रमाउँछौँ नि, तर हाम्रो एक स्टेप एक स्टेप अब घट्दै घट्दै जाँदैछ, उमेर घट्दै गयो नि।
के गर्दै गयो?
अब
त्यो त जान्छ झन् बढ्दै गएको नि, 20वटा 19 हुन्छ कि 21 हुन्छ, बढेन अब।
उदाहरण गर्छु म ल,
ल तिम्रो लामो भयो,
70
लामो भयो क्या तपाईँको, लामो
रमाइलो छ।
बोल न।
लामो भयो क्या अलि।
लामो हुँदैन नि त, घटेको त हो त।
घटेको हो उसको चाहिँ उमेरले घटेको हो।
तिमीहरूको बढेको हाम्रो घटेको।
तिमीहरूको बढ्यो, तिमीहरूको जिम्मेवारी बढेको हो, फेरि बुझ्दैनन् क्या हो छिटो।
अब 10 वर्ष बाँचिन्छ भने 9 वर्षमा आयो भन्न खोजेको, अब एक खोजेको हाम्रो घटेको, तिमीहरूको भनेको बढेको हो।
त्यो तिमी
त्यो चाहिँ बुझ्नुपर्छ क्या।
चाबी ल्याएँ तर कता
अब त्यही नै हो।
त्यसरी बुझ्नुपर्छ।
लु
मुवाको गिफ्ट लिएर आऊँ, स्पेसल वान पिस, छोटो छोटो वान पिस,
मुवाको गिफ्ट ल्याइदिएँ होइन,
के को वान पिस वान पिस हुन्छ, म त वान पिस त नद्यान नद्यान त्यस्ता लुगा त हौ केटाकेटी हो।
यस्तो स्लिपलेस अनि यतिको क्या।
बरु एउटा म्याक्सी
अब उनीहरूले रेडा गरे होलान्, अब के गर्लान्, अब
लगाएर पानी हाल्न गएको नि त, लगाएर पानी हाल्न गयो भइहाल्यो नि त। अनि
बरु एउटा म्याक्सी ल्याइदियो, मलाई त्यही सजिलो लाग्छ।
त्यही त।
यस्तै हो। म मुवालाई के सोधेको थिएँ बिर्सेर मैले, फोन आएर।
ल सोध सोध, अब मैले बोलेँ।
भन्न
भन्नु न मुवा, अनि हामी के भन्नु लु भन्नु न। अनि अहिले जन्मेर यत्रो कति 50 वर्ष कट्नुभयो
60को हाराहारीमा आइपुग्यौँ, नढाँटी भन्नुपर्दा
60को हाराहारीमा भनेपछि 56, 57, 57, 58,
58मा पाइलो चलो। अब
58मा
58 पुग्यो, 58 वर्ष।
58 वर्ष लाग्यो। अब
आमामामा, म भर्खर त 48 लागेको छु, तिमी 58 कसरी लाग्यो?
58 वर्ष लाग्नुभयो।
48 अरे।
लु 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 लु
यो स्पेसल गिफ्ट चाहिँ लगेर आउनु,
म त हेर्छु है, म त छोटो छोटो लुगा त त्यही त
ए पर लगाएर आउनु, त्यसलाई नदेखाउनु यहाँ नदेखाउनु, लु उतै जानु।
नदेखाइकन लगाएर आउनु।
लु उतैबाट लु भिडियो
तान्न हतार छ हौ, तान्न।
वान पिस हो भने त आउँदैन।
उयो गरेर हेर्नु नि त, तपाईँ कस्ता खालको मान्छे लु।
वान पिस हो भने त, वान पिस हो भने चाहिँ मैले ल्याएको वान पिस लाएर आउँछु।
यो स्पेसल गिफ्ट चाहिँ सुन्नु न, यो स्पेसल गिफ्ट चाहिँ रेखा दिदीको तर्फबाट हो।
यो
रेखा बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। कसुमलाई जोडेर
बहिनी भन्नु, अब फेरि बहिनीमा पुऱ्याउनु।
बहिनीमा पुऱ्याउनु त्यो बहिनी काटे भाइ, त्यो बहिनी साह्रै
छोरीलाई हो बहिनी,
म त काट्दिनँ है, म चाहिँ काट्दिनँ,
भएन है, त्यो बहिनी चाहिँ काटे।
होइन छोरी हो।
जहिले जहिले त्यस्तै हुन्छ कि अब त्यो।
त्यो यसो कि ब्याङ्कमा बहिनी
त्यो बहिनी बहिनी भन्नुहुन्छ नि त, किन
यस्तो बहिनीहरू भन्ने हिसाबले त्यो छोरी हो, मैले
भन्नुहुन्छ कि सबलाई, अनि त्यही भएर
न लगाएर आउनु न, च्याउने ओर्ने नगरिकन थपक्क
आफै करेक्सन गरेँ त।
ल ल ल ल ल आउने बेला आएँ भन्नु है ल, म यहाँ भिडियो रोक्दै गर्छु।
भिज्नु, थपक्क खोलेर लाउनु अनि आउनु।
ल
त्यो।
अब चाहिँ नि साथीहरू, मुवा चाहिँ वान पिस लगाएर हिरोनी बनेर आइसक्नु भएको छ। मुवालाई चाहिँ मैले त्यो स्लिपलेसवाला, यस्तो स्लिपलेसवाला अनि यतिको वान पिस दिएको हो।
लु लु
ल हेर्नु, यहाँनिर आउँदै हुनुहुन्छ टक्कसँग। राम्रो देखाएको छ त अनि,
लु ए वान पिस अन्त त के को वान पिस रहेछ त, होइन रहेछ नि।
अन्त अनि
राम्रो देखेको छैन? राम्रो देखेको छ कि छैन साथीहरू? तपाईँहरूले पनि कमेन्ट गर्नु ल।
राम्रो त राम्रो देखिएछ, वान पिस चाहिँ होइन भनेको।
वान पिस होइन,
आयुषले त सुहाएन भने मेरो टिकटक एउटा बनाइदिनु, भोलि म हेर्छु।
किन सुहाएन? किन
होइन होइन, टी सर्ट र ऊ हो कि,
अनि यतिको राम्रो सुहाएन अरे अब हो?
तर कस्तो राम्रो सुहायो।
मलाई चाहिँ सुहाएन जस्तो लाग्यो नि।
होइन होइन, कस्तो राम्रो। बुवालाई सोध्नु न अहिले बुवालाई सोध्नु।
ए लु यहाँ भ्लगै छ है, भ्लगै छ, भ्लगमा भन्नु साथीहरू मुवालाई सुहायो सुहाएन।
तेर्सो खिचिस्,
अनि तपाईँलाई कहाँ तेर्सो खिचेको छ त? यो त भ्लगको लागि खिचेको।
ठाडो खिचेको छ कि तेर्सो?
तेर्सो हो कि, तेर्सो हो कि?
तेर्सो तेर्सो तेर्सो।
सुन्नु न साथीहरू, मुवालाई यो लुगाले सुहायो कि सुहाएन, राम्रो देखियो कि देखिएन, तपाईँहरूले नै कमेन्ट गरिदिनु। मुवाले कमेन्ट पढ्नुहुन्छ। बरु मुवालाई
यो लुगा कम चलेको लुगा थियो यो।
ह्याप्पी बर्थडे नलेखिदिनु, लुगाले सुहायो कि सुहाएन बरु त्यो लेखिदिनु।
ह्याप्पी बर्थडे पनि लेख्नु, सुहायो भने सुहायो यस भन्नु, नसुहायो नो भन्नु सक्यो।
सुहाएको छ भने सुहाएको छ भन्नु, मुवालाई फेरि सुहायो भने मात्रै लाउनुहुन्छ, सुहाएन भन्नु भने लाउनुहुन्न क्या।
ठिक छ, सुहाएन भने तर सुहाउनु त अब यस्तो हो, मुवा शुद्धि मान्छेलाई यतिको ठिकै हो क्या।
त्यही भएर जे देख्नुहुन्छ त्यही भन्नु। मलाई चाहिँ मन पर्यो,
अब योभन्दा राम्रो भन्ने कुरा अब वान पिसै लाउनुपर्छ मुवा, वान
मलाई चाहिँ मन पर्यो होइन। मुवालाई सुहायो पनि यो कलरले।
कहाँ कपाल छ हौ यहाँ?
पिस लाउनुपर्छ, वान पिस राम्रो उयो गर्नलाई।
मलाई चाहिँ अहिले बुवालाई पनि सोध्नु न, बुवाले पनि सुहाएन भने त सुहाएन भनिहाल्नुहुन्छ नि, तर मलाई चाहिँ एकदम मन पर्यो।
पर्नु पर्नु म स्टेप बाई स्टेप खिच्दैछु म।
अहिले एकदम चलेको ड्रेस हो कि यो, त्यही भएर।
लु होइन,
अनि रेखा दिदीलाई पनि मैले देखाएको नि त, मन पर्यो अरे नि त उहाँलाई, अनि उहाँले नै चुज गरेको नि त यो रेखा दिदीको गिफ्ट हो नि त। रेखा दिदीलाई भन्नु न केही।
तैँले पनि लागेको थिइस् नि होइन यो विज्ञापन गर्दाखेरि?
लगाएको थिएँ मलाई, मैले लाएर त कति बिग्यो त यो।
Thank you छोरी।
अन्त होइन। ल भयो, यति भएपछि दामी पनि भयो।
अब अहिले बुवा आउनुहुन्छ अनि सोध्नु मुवालाई सुहायो कि सुहाएन भनेर।
किनभनेदेखि अब आज चाहिँ टक्कसँगले
अब भोलि ऐनामा हेर्दा, ठुलो ऐनामा हेर्दा थाहा हुन्छ, यहीँ हेर्दा थाहा हुन्छ अहिले।
यहीँ हेर्नु नि, अहिलेसम्म म देखाइदिइहाल्छु। ए यहीँ होइन, उता खोल त, म देखाइदिन्छु मुवालाई यहीँ खित्ता खित्तै। यो त नानी, ए हाम्रो मुवा हो यही छ क्या।
खै नानी उयो यो गरेर म आफै हेर्छु।
मुवालाई राम्रो त कहिले पनि हुँदैन हो साथीहरू। लु हेर्नु त, झन् राम्रो राम्रो गर मुवालाई सुहाएन अरे, कसले भन्नु सुहाएन?
त्यहाँ डिजाइन गर्नु त
अहिले मुवाले
ठिकै सकेको छैन,
त्यहाँ टिप्छ त्यो।
आफै भन्नुहुन्छ। यहीँ यहीँ आइहाल्छ नि यहाँ भिडियो खिच्दा खिच्दै।
क्यामेरा आउँछ कि तपाईँले नि हेर्नु मिल्छ।
अनि ए मुवा पनि ठेट त उता गएर मुवालाई यसो उयो गर्दै गर्दा कुरा बढाउँदै गर्दा लु त यहाँ लु म बोल्न लु लु हेर्नुहोस्, लु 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 भयो भयो, त्यहाँ नथी चाहिँ यहाँ रोकिन्छ।
आइया मार्नुभयो, देखाइदिनु त लु मुवालाई सुहायो कि सुहाएन। लु हेर्नु त, नसुहाएको हो।
लु हेर्नुहोस्, भयो आएन।
अँ सक्छ कि छैन लु भन्नु।
लु हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है साथीहरू, सुहायो सुहाएन हुन त साथीहरूले आफै हेरिरहनु भएको छ।
पोखर खोला त नसुहाएको।
लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु
फोनको भित्र फोनको भित्र फोनको भित्र फोन देखिरहेको।
लु हेर्नुहोस्, लु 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 हेर्नुहोस्, आफै हेर्नुहोस्।
लु उभिएर पनि हेर्नु न, मुवा उभिएर पनि हेर्नु न।
लु उभिनु उभिनु न, मोबाइल बोकेर उभियो भने हुन्छ। ल ल लु हेर्नुहोस्, लु आफै हेर्नुहोस्।
ल लु हेर्नु, अलि ओह्रालो लु हेर्नु,
यहाँ मुवाले यहाँ म भिडियो खिच्दैछु, मुवा आफै हेर्दै हुनुहुन्छ।
सुहायो कि सुहाएन लु भन्नु।
लु हेर्नुहोस्। अनि के अनि तपाईँलाई के लाग्छ दिदी?
कति राम्रो देखेको हेर्नु लु। अनि
अनि त्यस्तो लाग्छ त म जता गए पनि। लु हेर्नुहोस्, लु लु आयो।
लु हेर्नु त कति राम्रो देखेछ।
अनि
अनि साथीहरूले भन्नुहुन्छ क्या होइन, अब हामीले भन्दा पनि साथीहरूले चाहिँ भनिदिनु कि मुवालाई सुहायो कि सुहाएन, राम्रो देखियो कि देखिएन भनेर
क्यामेरा चाहिँ कस्तो रहेछ? खतरा रहेछ क्यामेरा। यहाँ हाम्रो मुवालाई चाहिँ यहाँ आफैले यहाँनिर मैले यहाँ देखाउँदैछु है मैले यहाँ क्यामेरा। अरे क्यामेरामाथि क्यामेरा पो आउँदो रहेछ त
मोबाइलमाथि मोबाइल आउँछ भने
मोबाइलभित्र मोबाइलभित्र मोबाइलभित्र
लु लु हेर्नुहोस्, लु अनि
आयो
मलाई चाहिँ मन पर्यो। आयुष भनेर त सुहायो कि सुहाएन?
लु हेर्नुहोस्,
सुहाएन अलरेडी।
अँ
लु हेर्नुहोस्, लु अझै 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 मुनिबाट लु लु
सुहायो। लिपस्टिक नलाएर होला नि नसुहाएको।
लिपस्टिक लाउनु भएको छैन त्यही भएर।
लु मुनिबाट लु हेर्नु है, त्यहाँ हेर्नु तपाईँ चाहिँ डिस्प्लेमा आइसक्यो त।
देख्दैछु
झन् मुवाको
लु
मेरो मात्रै नि, मेरो मात्रै आउँदैछ त, आयुषको
मनपर्ने पिङ्क कलर।
अनि तपाईँको मात्र त निकालेको छ त।
आएको छैन। त्यही त नानीलाई हर्त भन्दाखेरि नानीको आएकै छैन, मेरो मात्रै आएको छ।
अनि लु लु अनि कस्तो देखियो त? राम्रो देखियो
खै यहाँ त राम्रै ठिकै देखेँ अब यहाँ।
यहाँ। अनि योभन्दा राम्रो यो चाहिँ योभन्दा कहाँ चाहिँ राम्रो निकाल्नु त? अनि मुवा पनि लु हेर्नुहोस् है साथी, लु
ल भयो भयो होइन, यति लुगा लाएर गर्नलाई मलाई यहाँ बोलाएका के छ खोइ खानेकुरा चाहिँ दिएर न त।
पख्नु न एकछिन, अब यहाँ
ला कस्तो गर्मी भएको आमामा, फेनै झार्नु जस्तो नि।
फेन खोल्नु न, फेन खोल्नु, फेन खोल्नु न त्यहाँ खिटिका पारेर
हेर्नुहोस् है, लु ल
पख्न त यहाँ भिडियो पनि कुद्दैछ नि त।
किरा पनि चढिसक्नु।
हेर्नुहोस् है, यहाँनिर चाहिँ लु हेर्नुहोस् भिडियो।
हरे राम हरे कृष्ण, कपाल त
यो कपाल के हेर्नुहुन्छ? लु हेर्नुहोस्, पछाडि जुम्रा हेर्नुहुन्छ भने नि हेर्दा हुन्छ। लु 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 के हेर्नुहुन्छ? जता घुमाए पनि हुन्छ।
रहेछ
लु र मुवालाई चाहिँ यहाँ पछाडि अगाडिबाट घुमाइदिएको। अब आज मुवाको बर्थडे भएर मात्र मैले जे भन्यो त्यही
यहाँबाट जुम चाहिँ गर्न मिल्छ
घुमाएको मान्दैन हो।
मानिदिएको कि साथीहरू, नभए त म कहाँ यसरी मान्ने।
लु बुझ्नु भयो नि, यसले के गर्छ अरू बेला मान्दो रहेछ
बाबा? यहाँबाट जुम गर्न मिल्छ?
हुन्छ,
त, मान्दो रहेछ त, थाहा पाउनु भयो त।
सबै थोक हुन्छ। त्यहाँबाट यस्तो दिएपछि अनि कहाँबाट हुन्छ त?
झन्नै
अनि रोकिन्छ, नगर्नु त,
अलि ओह्राले भयो भयो नानी, टाउकै देखिँदैन।
नगर, जुम नगर, नगर, जुम किन गरेको?
जुम गर भने त टाउकै
अटिँदैन अटिँदैन, तपाईँको फेन जान्छ अहिले फेरि प्लास्टिक।
लु हेर्नुहोस् है, ल ल अब यहाँ डेरी आएपछि डेरीले के भन्नुहुन्छ हेरौँ ल।
उ त बोतल राख न नानी, बोतल।
लु
त्यो लुगा देखिहाल्नु भयो होला होइन। अब अर्को आउँदैछ बर्थडे गर्लको ड्रेसमा हाम्रो आजको बर्थडे गर्ल, गर्ल हो नि फेरि, आमा होइन, बर्थडे गर्ल आउँदै हुनुहुन्छ। ल सवारी भई बक्सियोस्।
यो चाहिँ अलिक बढी नै भयो।
हो यो चाहिँ हाम्रो आजको बर्थडे गर्ल। लु कस्तो लाग्यो गाइज आजको हाम्रो बर्थडे गर्ल?
यो त अलिक कहाँ घरमा लाउने होइन नि यो त अनि।
लु अब यो त यस्तो
अनि आज बर्थडेको दिन लाउने हो नि त, अनि
यो पेट चाहिँ जुम गरिदिएको मैले।
पेट त अलिअलि भइहाल्छ नि त अब बुढाबुढी आमाको।
लु हेर कस्तो स्लिम देखिँदो रहेछ नि,
कस्तो स्लिम देखियो नि बर्थडे गर्ल त, अब चाहिँ बर्थडे गर्लै देखियो नि त स्लिम पुरै।
आमामा के फेरि टल्किएको त अनि
अघि पर्दैन भन्दै थिइस् नि।
अनि यस्तो यस्तो पनि रहेछ नि त यहाँ त, यस्तो ओपनवाला टाइपको रहेछ नि त नि यो, के के हो यो? यस्तै होला हौ,
त्यो खोल्नुपर्ने होला हौ।
नखोल्नु होइन।
होइन ओपनै हो त्यो।
ए मुवा, अब भान्सामै यस्तो पार्टी
ल
एउटा अब चाहिँ टिकटक बनाइदिए त।
अब राति उदी कहाँ टिकटक बनाउनु हो मुवा?
अब चाहिँ केक काट्नलाई रेडी होइन। खासमा चाहिँ यो माछावाला माछा ड्रेस रहेछ क्या यो चाहिँ।
यो कहिलेको हो यो ड्रेस चाहिँ?
ए यो मुवाको बर्थडे गर्लको लागि मैले ल्याइदिएको स्पेसल ड्रेस हो यो मुवालाई आज लाउनको लागि होइन।
आमामामा
अँ भन्नु न, आज लाउन ल्याएको स्पेसल बर्थडे ड्रेस, बर्थडे गर्लको ड्रेस।
ल यो पनि हाम्रो आरके दाजुकैमा है यो ड्रेस पनि।
कस्तो देखियो?
अँ राम्रै देखियो।
अलिक जुम गरेर खिच्नु मजाले। लु यहाँ केही भन्नु छ भने बोल्नु तपाईँ, लिनु त यहाँ।
ल जुम गरेर ल लु लु
अरू केही नलाए नि लिपस्टिक चाहिँ लाएर आउनु पर्थ्यो के,
अब लिपस्टिक
ए अब लगाइएन, अब राति आउँदै के लिपस्टिक लाउनु, के मेकअप गर्नु भनेर नि त मलाई चाहिँ अब त्यस्तो त
त्यही भएर
अब यो लुगा चाहिँ भोलि बिहान लगाएर देखाउनु क्या मुवा, साँच्चै भनेको बिहान एकचोटि यहाँ भिडियोमा भ्लगमा।
कसलाई देखाउनु।
टल्किने त राति नै हो नि त।
अनि अँ यो त राति नै हो त नि,
अनि ल ए साथीहरू, आज हाम्रो घरमा के के हुँदैछ यहाँ मुवाको बर्थडे।
केही भएको छैन हौ।
यहाँनिर हेर्नुहोस्, अब यो यस्तो लुगा चाहिँ खासमा लाउनु पर्ने चाहिँ पार्टीमा जाँदा। अब यो हाम्रो चाहिँ अब यहाँको भान्सामा,
अनि
हाम्रो नि आज पार्टी नै हो त।
अब हाम्रो भान्सामा आज
बर्थडे हो, पार्टी हो होइन।
आज बर्थडे पार्टी हो।
लु हेर्नुहोस् है। लु अब दुई शब्द भनिदिनु न त त्यहाँ उभिएर।
अब
लु अब आदरणीय
I am happy, I am very very happy.
Happy.
You know भन्नु न।
Yes yes
A yes
yes, I am very very happy
for my birthday.
For my birthday celebration.
celebration
अनि
इङ्ग्लिस कडा
लु अरू के के भन्नुहुन्छ लु भन्नु। आज चाहिँ मुवाको बर्थडे, अब यो देखिहाल्नु भयो होला, भान्सैमा अब नयाँ नयाँ लुगा लाएर सकियो।
अब अघि बिहान फेसबुकमा अब हालेको थियो बर्थडे विस गरेको, सबैजनाले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। वर्षमा एकचोटि आउँछ बर्थडे भन्ने कुरा पनि, र पनि साथीभाइहरू, दिदीबहिनीहरू, सबै दाजुभाइहरूले माया गरिदिएर ह्याप्पी बर्थडे भनिदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु होइन। अरू बेला भनेको रेलासेला त्यस्तै हो, यसो हाँसी मजाक मात्रै गरेको, के साह्रो बोलेको पनि नभन्नु होइन। अब अलिक के भने
लु म अब एउटा कुरा चाहिँ म सोध्छु आज चाहिँ मुवालाई, लु त तपाईँलाई जिन्दगीमा सबैभन्दा धेरै दुःख लागेको कुरा भन्नु त, म बाहेकै मेरो बारे छोडेर,
छैन बाबा, त्योभन्दा दुःख चाहिँ मलाई केही छैन। म एकदम राम्रो।
मलाई नजोडेर, मलाई हटाएर, यहाँ मलाई चाहिँ हटाएर
तँलाई हटाइसकेपछि मेरो दुःखको दिनै सक्यो।
लु हेर्नुहोस् है साथीहरू, भनेपछि म कति घाँडो रहेछु यो घरको। लु हेर्नु त, म हेर्नु त एउटा आमालाई एउटा छोरा कति घाँडो लाग्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ।
त्यो घाँडो होइन कि वाक्कै लाउँछ वाक्कै लाउँछ, बोलेको बोले गरेर भाइ बाहिर जान भन्नुपर्छ, वाक्कै लाउँछ, के के सोध्छ सोध्छ, दिमाग उडाउँछ, भाइ चुप लाग्न भने बोलेको बोलै।
लु होइन होइन, लु तपाईँले सिधा कुरा भन्नुभएको छ। लु त होइन होइन, त्यस्तो होइन, भन्नु न एउटा कुरा साँच्चै पो भनेको त राम्रो कुरा बोलेको क्या, त्यो रेलामा नजानु न। तपाईँले एउटा कुरा भन्नु न, लु लाइफमा तपाईँलाई यस्तो मौका फेरि आउँदैन क्या सोधेको, मैले एउटा इन्टरभ्यू जस्तो लिन खोजेको क्या मुवाको, साँच्चै भन्नु न।
मलाई
पक्नु, म अर्को क्लिप बनाउँछु। भन्नु त मुवा, अब तपाईँ होइन एउटा अब हुन्छ नि त यत्रो उमेर बिताउनु भयो, यो उमेरसम्म लगभग 56, 57, 58 वर्षको उमेर हुनुभयो। अब यो उमेरसम्ममा अहिलेसम्म तपाईँले सोचेका कुराहरू हुन्छ नि त, एउटा लाइफको मेमोरी हुन्छ नि त, त्यो सुनाउनु न, जसरी तपाईँले भोगेका कुराहरू, कति दुःख भोग्नुभयो सर्टकटमा, त्यत्रो धेरै लामो होइन।
यस्तो हो नानी, दुःख सुख यहाँ सुन।
अब अहिले हाम्रो घर छ, सुन्नु न, सुन्नु मेरो कुरा, घर छ होइन। अब तपाईँ अब माइतदेखि लिएर घरसम्म आउनुभयो, अहिलेसम्म कति कुरा भोग्नुभयो, अपमानहरू भयो, हुन्छ हुँदैन भन्नु त, अपमानहरू हुनुभयो, मलाई पनि यस्तो पखेस् न, मेरो पनि यो दिन आउँछ नि भन्ने लागेको थियो थिएन? हो
मलाई त्यस्तो कुरा कहिले पनि लागेन, अर्काले उ गरोस् न पखोस् न तँलाई पनि भन्ने दिन चाहिँ मलाई चाहिँ लागेन होइन।
त्यो त भन्नु भएन।
यहाँ सुन, त्यस्तो चाहिँ लागेन।
भन्नु।
अब दुःखको कुरा गर्छस् भने दुःख र सुख दुइटै भोग्नुपर्छ हामीले, कहिले सुख कहिले दुःख हामीले दुइटै भोगेर आउनुपर्छ। अहिले अब सुख भने भोलि दुःख पनि हुन्छ होइन। दुःख भनेको कुरा चाहिँ ए खानै नपाउने गरिब भउने होइन, केही कुराले पनि दुःख दिन्छ क्या।
त्यतातिर नलानु न, तपाईँको यताउता मनमा चाहिँ जानु न, भित्र मनमा चाहिँ जानु क्या।
भित्री मनमा मेरो केही छैन, मेरो एकदम कञ्चन पानी जस्तो एकदम सफा मन छ, मेरो छैन केही पनि।
ए लु हेर्दा फेरि अब कस्तो भन्नु, कञ्चन जत्रो सफा चाहिँ जिन्दगी कसैको हुँदैन उहाँ होइन।
हेर भाइ, हुन्छ हुन्छ, किन हुँदैन, हुन्छ, 100मा 5 जनाको हुन्छ, त्यसमा चाहिँ मैले देखेको चाहिँ म पनि पर्छु त्यसमा चाहिँ।
होइन त्यतातिर नजानु कि, मैले सोधेको त्यो क्वेसन होइन, तपाईँ नभट्किनु।
म दुःख छैन नि त भने नि त, मैले दुःख भोगियो सानामा पनि त्यस्तो दुःख मैले यहाँ सुन,
होइन ए बाबा, ए मुवा, हो दुःख भोग्यो, अहिले त पोइन्टमा आउनु नि, दुःख त भोग्यो हुन्छ नि त।
यहाँ सुन,
ल एकछिन त्यतातिर नजानु। ल मैले भने तपाईँलाई, ल हामीले अहिले घर बनायौँ, भोगेन भन्नु त, हिजोसम्म हामीलाई घर बनाउन कस्तो रहर थियो, थियो थिएन भन्नु त, जे नि अहिले घर त बन्दैछ नि त। अब योभन्दा अगाडि अब हामीले कुन तरिकाबाट हिजोसम्म, अब तपाईँले नै भने होइन, हामीसँग के अरे ओछ्याउने के अरे त्यो पनि थिएन भने होइन, होइन त्यस्तो लेभलबाट अहिले आयो नि त।
त्यो कहानी किन गर्नु भाइ, त्यो अहिले किन खोल्नु हो? त्यो म मात्रै होइन, पहिले पहिलेका मान्छेहरूले सम्पत्ति भए पनि भने जस्तो सामान घरमा हुँदैन थियो हेर होइन।
हो
तर मान्छेसँग सम्पत्ति हुन्थ्यो तर होइन बेच्ने कुरा हुँदैन थियो भनौँ, के भन्छ त्यसलाई, मतलब अचल सम्पत्ति होइन, त्यो चलाउन सकिँदैन थियो, थियो सम्पत्ति तर अब जग्गा जमिन थियो होइन, त्यो माटो उकाएर लगेर बेच्ने कुरा थिएन, जागिर त्यति धेरैले खाँदैन थिए।
के छ? त्यही भयो,
अब दुःख थियो पहिले, धेरै दुःख थियो। अहिले त गरिब भन्ने त प्रायः जसो म त अब सबैलाई राम्रै छ, सबैकोमा आउँछ त्यो, हामीले मात्रै होइन सबैले भोगेको कुरा हो।
तपाईँ आफ्नो कुरा गर्नु न, सबैको कुरा
थियो हिजो दुःख थियो, अब त्यसो गर्दै जाँदा आज यो ठाउँमा आइयो। दुःख त सबैले गरेरै आएको भाइ, हामीले दुःख गऱ्यौँ तर तिमीहरूले गरेनौ नि त।
हो।
बाबुआमाको दुःख के थियो भन्ने कुरा पहिले के थियो भन्ने तिमीहरूले देखेनौ होइन। त्योभन्दा अगाडिको बाबुआमाको दुःख भनेको हामीले देख्यौँ। अब हाम्रो दुःख चाहिँ तिमीहरूले चाहिँ तिमीहरूका पालादेखि चाहिँ तिमीहरूलाई त्यस्तो उस्तो काममा यस्तो उस्तो गर्न भएन।
ए हाम्रो पाला चाहिँ दुःख भएन, कसरी भएन,
तैँले आउँछ के चाहिँ आउँछ तँलाई अहिले एक कप चिया पकाएर खान आउँदैन, तँलाई दुःख दिएको छ भने तैँले सबै कुरा सिकेको हुन्थिस्, तँलाई के आउँछ, तँ के आउँछ?
कसरी? ए तपाईँ फेरि हावा फेरि त्यस्तो कुरामा ल।
हामी कोही घरमा नहौँ त 5 दिन भए पनि त भुँडी च्यापेर बस्छस्, तर एक कप चिया पकाएर त खाँदैनस्।
भोकै
तैँले के चाहिँ दुःख गरिस् त लु भन त।
ए अनि यत्रो दुःख नगरिकन कसरी हुर्की ठुलो हुन्छ त? अनि दुःखै नगरी त्यत्तिकै हुर्केर यत्रो भयो त।
दुःखै नदी हुर्काएको तिमीहरूलाई चाहिँ दुःखै नदिकन हुर्काएको हो हामीले।
ए त्यसो चाहिँ नभन्नु न, दुःख सबैले भोगेको छ।
न हामीले त जङ्गलबाट घाँस दाउरा बोकिनौँ कि राति र उधी बिटा बोकेर खेतमा यो घुँडादेखि तल त सबै पाछेर सबै नरुवाले पाछेर केही हुँदैन थियो होइन। सबै त हामीले गऱ्यौँ नि, तर त्यो दुःख त तिमीहरूले त गरे।
लु अनि डेडीले चाहिँ कति दुःख गर्नुभयो त्यो भन्नु,
डेडीको कुरै नगर न, डेडीले पनि झन् धेरै दुःख डेडीले गर्नु भएको छ।
कसरी गर्नुभयो त त्यो भन्नु नि त, त्यो पोइन्टको कुरा गर्नु नि त, त्यो भन्नु कहाँ त्यो तपाईँले।
अब त्यस्तो नगर्न भाइ, इन्टरभ्यू अहिले नलिन त्यसरी के खाएर आयो पानी?
होइन त्यो
त्यस्तै इन्टरभ्यू अहिले नले न, आन्द्रा भुँडी नखोल, खोल्ने दिन आएको बेलामा खोलौँला, अहिले नखोल होइन।
लु भयो लु ल।
एउटा बर्थडे विस गर्ने दिन सबै आन्द्रा भुँडी खोलेर नराख।
होइन मैले तपाईँलाई भन्ने मौका दिएको हो मुवा होइन।
अब त्यस्तै हो दुःख मैले मात्र होइन, हाम्रा उमेरका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा आमाको जति दुःख हामीले गरिन्न होइन, हो नि त।
तर मुवाले आज पुरा चपाएर बोल्नु भयो बोल्न चाहिँ नि।
आमाहरूको दुःख, आमाहरूको जति दुःख हामीले भोगिन, हाम्रो जति दुःख तिमीहरूले भोगेनौ, तिमीहरूको जस्तो दुःख त यिनीहरूले देख्दै देखेनन्।
हो त, भोगेन छोरोले, बोक्दै बोक्दैन।
त्यही हो। अब उहिले त कस्तो दुःख थियो के थियो।
ए भयो।
कुरा त्यही हो कि कुराकानीमा माछा पानीमा।
अब उहिले सासूले बुहारीलाई उ गर्थे, के अरे यस्तो भएन उस्तो भएन, उठेन काम गरेन भने बुहारीलाई गाली गर्थे।
अब हामी ल,
अहिले सासू पहिले उठ्नुपर्छ, बुहारी सुत्छन्, बुहारीले दिँदैन, सासूले चियासिया बनाएर बुहारीलाई पुर्याइदिने जमाना आएको छ। उल्टो छ क्या यो जमाना।
ए सुन्नुभयो साथीहरू, ल
त्यही भएर
तर मलाई त पुऱ्याइदिनु हुन्न है, म आफै आएर खान्छु।
है। ल
पकाएर त राखिदिन्छु नि।
भिज्यो कि क्या हो यो त?
के भिजौ, काटा नै भिजाइस् तैँले?
केले भिज्यो हौ?
च्यात्त च्यात्त यो यहाँबाट च्यात्त, त्यत्रो भिजाउनु पर्दैन, च्यात्त।
यो चाहिँ भिज्यो जस्तो
के हो त्यो पनि पो ल्याएको?
ला अनि त कस्तो खालको अनि मान्छे त अनि।
ए, तर बल्छ बल्छ बल्छ।
ए यसले अनि यस्तो त छ फ्रिजमा हाल्छन् यस्तो अब।
होइन केही हुँदैन, उ त्यहाँ आगोमा लान हुरुरुरु बलिहाल्छ नि,
छोड्दैन एकछिन, अब केही हुँदैन त्यहीँनिर।
ए बलेन भने नि ठिक छ, छोडिदिनु नि।
उ त्यता
बल्छ हौ।
छोड्दै म झिकिदिन्छु
लु लु लु, केक काटौँ अब।
ल ल ल के काटौँ, के
केक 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 केक।
त्यसलाई।
यहाँ मेरो छोरोलाई यहाँ केक खानु हतार भइसक्यो।
ल त उतापट्टि जाँदैन कान्छी पछाडि। लो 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 ह्याप्पी बर्थडे।
मुवालाई
ल ल ल ल
भन्दा हतार यहाँ छोरालाई हुन्छ अनि।
उसैले खाने त हो नि त, हामीले भन्दा पनि
ल यहाँ हेर्नुहोस् है, अब म त अहिले त्यति साह्रो।
ल नानी, लु काट्नु, यता राख्नु त बाहिर।
लो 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 लु पछाडि जा त
उसैलाई रुच्छ। ल्याऊ
यसलाई यहीँ राख्नु, यसलाई यहीँ राख्नु, म जान्छु त पछाडि।
कान्छी पछाडि।
हो लु, अब यो क्यामेरा यसलाई यता राख्नु।
लो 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 सबैजना पछाडि जानु त लु, कान्छी पनि पछाडि। ल मैले चाहिँ अगाडि फ्रेम बनाउने।
हजुर राखेर आउनु न, त्यो स्ट्यान्ड राखेर आउनु न।
होइन होइन ठिक छ, म बनाउँछु ल,
अँ
ल
केक
म बनाउँछु।
खोइ त्यो झिरिरी पार्ने चाहिँ ल्याऊ न
काट,
होइन, त्यो
त,
अनि झिलिली पार्नेले
बाल्ने
बल्दैन।
बल्छ होला, एकचोटि ट्राई गरौँ न।
बाल्ने
बल्छ।
यहाँनिर बाल्यो नानी।
अलिक पर बाल्नु पर्छ है नानी, यहाँ फेरि लुगामा टिप्छ।
आइस नबाल नबाल, आइस नबाल त नबाल, आइसले नबाल।
यता जाऊ तिमी, यताबाट जाऊ।
लु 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 यता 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 सबै
म यो पकाइदिन्छु पकाइदिन्छु।
पर्दैन, जाऊ न उतापट्टि तिमी।
यतापट्टि बस न,
उता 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 उता।
बर्थडे अलिक पर लुगा टिप्छ क्या।
ल है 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 ल है। यहाँनिर चाहिँ आज चाहिँ हाम्रो ल बर्थडे टक्कसँगले यहाँनिर चाहिँ अब यसले बाल्न त त्यो के बाल्थ्यो होला, त्यो एउटा बाल्न पाएको भए दामी हुन्थ्यो।
बल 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 बल्छ।
हाली चाहिँ फ्रिजमा ल्याएर अनि यस्तो त छ अब। अनि
छोड्दै एकछिन छोड,
ऊ त्यहाँनिर चाहिँ सेक्नु नि।
अब अब
त्यहाँ आगोमा
अनि त्यहाँ यहाँ ल्याउँदा त सकिहाल्छ नि।
ल अब हाम्रो ग्यास त होइन।
सक्यो, हुरुरु बल्दै त आउँछ नि।
लु अब डेलीकै बर्थडे हुन्छ। ल हाम्रो चाहिँ यहाँ हेर्नु है, यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो भइरहेछ अब यहाँ। अब त्यो बर्थडेमा झिर्र पार्ने अनि लगेर फ्रिजमै हाल्छ नि त।
मैले काँटा नै हालेँ नि त, त्यही भएर काट्नु।
अनि
बिर्सियो होला त भन्ने कुरो पनि सम्झिँदैन
भयो त्यो,
कसरी बिर्सियो?
तिमीहरू।
उसले ल्याएको बिर्सी चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ?
अब बिर्सियो होला नि त।
ए बाबु, मैले काँटा नि भित्र हालिदिएँ नि त, त्यही भएर।
ए
हो, त्यहाँ बाल्नु न, त्यहाँदेखि बल्छ होला कि।
लु भयो भयो, लु अति बालेर ल्याउनु न, खै ल्याउनु।
अनि त्यो कुकर सहित बोकेर कुद्नु।
त्यो केटाकेटी जस्तो कुरो
बल्यो भने बल्छ, बलेन भने बल्दैन नि, के हुन्छ।
त्यो उतापट्टि कुकर। ल लु साथीहरू,
टुप्पै चाहिँ बाल्नु नि, धेर हुँदैन टुप्पामा, अलिकति त हुन्छ।
अन्त हेर्नुहोस् है एउटा ऊ
लु
Happy birthday to you, happy birthday to you, happy birthday, happy
ल ल ल ल ल आएर पछाडि बसिहाल्नु ल। ए म नकाट्नु न, ए म पनि ल
केही हुँदैन,
birthday, happy
लु बुवा,
केही हुँदैन भन्छ,
ल लास्ट बर्थडे भनेर दुईजना मात्र।
birthday.
त्यो अर्कै ग्यास हो,
त्यो के भएर अर्कै ग्यास हो?
ल ल
त्यो अर्कै ग्यास भयो क्या, यसको ग्यास भयो क्या
केही हुँदैन।
यसको ऊ गर
त्यो।
अँ अहिले मिलाउँछु म, छोडिदिनु न।
ए ल ल ल ल ल ल
ल।
केही हुँदैन
लु लु लु, काट्नु काट्नु लु।
ल ल ल ल ल happy birthday happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday Mataji.
ल हे ल ल ल ल
माताजी पिताजी
लो लो
यताले यताले
ल ल ल ल ल ल ल।
लो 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 लो
अधिकार प्राप्त तिमी हो।
आज मुवा बर्थडे, मुवालाई नै खुवाउने हो कि?
अनि लो लो
ल यहाँ खुवाइ खुवाइ हुँदैछ है गाइज,
लो आजको
क्वाइङ क्वाइङ।
खुवाइ खुवाइ हुँदैछ।
बर्थडे लो
ल नानीलाई पनि खुवाइदियो।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ल ए अघि भर्खर चार्ली छोरा अघि हातै धोकी थिएन है त्यसले।
बा
लु
लुगामा लागो।
चार्ली कहाँ छ अहिले?
लागोस् लागोस्, भोलि म
होइन भर्खर
आची नला न,
धोइदिन्छु लुगा।
नानीलाई
लु
कति राम्रो देखियो अब चाहिँ।
खुवाइदिएन है मुवा, नानीलाई खुवाइदेऊ न, मैले खुवाउने हो नि त मेन।
मलाई खुवाउँदा मलाई नै दलिदिन्छु न नि।
ऊ त्यो सानो केटालाई खुवाइदिए त, राम्रो काटेर
ल यहाँ हेर्नुहोस् है, अब यहाँ बर्थडे यस्तो छ होइन।
खुवाइदियो। त्यो ग्यास मिलिसक्यो, नडरा न।
ग्यास किन निभो त्यो?
एउटै हो ग्यास, केही भएको होइन। अघि त्यो भएर भइसक्यो त, एकछिन 2
भइसक्यो त,
निम्न चाहिँ किन निभो?
मिनट हुन्छ।
त्यो उसले गर्दा हौ।
लो अब यहाँनिर
कहाँ निभेको छ हौ?
चमेस ल्याऊ,
चाहिँ म खाँदैछु। ल साथीहरू अब म खान्छु। अब तपाईँको हात राम्रो छैन र अब कसरी खानु हौ म?
चमेस ले न, चमेस उताबाट
अनि
ए आँगो खान्न।
कसरी खानु ल? ल मुखमा हात हाल्यो,
मैले धोएर आएको नि अहिले भर्खर।
यो
मुखमा हात हाल्यो क्या।
चमेस
ल मुवालाई नै मैले
सबैलाई एकछिन
उसले खुवाइदिन्छ मलाई अलिकति।
खुवाइदिइसकेँ होइन।
है, अब यो फ्यामिलीमा एउटा सानो कुरो, सबैलाई
ल
भयो भयो म धेरै खाँदिनँ।
धन्यवाद। आज म आएको होइन, सबैले
लु लु ल्याउनु तपाईँलाई अब हात धुन जानुपर्छ।
मलाई खुवाइदे।
म चमेसले त चमेसले त
ल चमेस ल्याउने
गुन्डा
म त साथीहरू कस्तो छु भने अब एकछिन म मुवालाई खुवाउँछु।
ल एकछिन पक
ल साथीहरू हात फोहोर हुन्छ, त्यही भएर मैले कता ए लु लु ल
बर्थडे यहाँ छ।
ल खुवाइदिनु।
ल
लु लु ल मैले चाहिँ मेरो चाहिँ बानी यस्तै छ है साथीहरू, हातमा कहीँ पनि त्यसरी हाल्दिनँ।
ल ह्याप्पी बर्थडे टु you.
Thank you
एकछिन ल, 1 minute ल।
ल
सबै होइन दर्शकहरूले हेरिरहनु भएको छ होइन, यो अब उमा हामी 1 2 3 4 5 जना भयौँ। अब यसमा विशेष अब हामी छोरी पनि नभएको होइन, कविता, अनि त्यसपछि रेखा छोरी, धन्यवाद सबैलाई होइन।
यता भिजा त डेरी छ त्यहाँ।
यस्तै हो, अब लाइक कमेन्ट चाहिँ गरिदिनु होला। अब यस्तै हो, थोरै भयो, हामी
तर मिठो रहेछ।
चारु, ह्याप्पी बर्थडे।
4जना एक्लै 5जना भयो।
ए मुवा यहाँ बोल्दा बोल्दै तपाईँ त कहाँ के गर्नुहुन्छ?
नहिँड न, के यहाँ चाहिँ के हिँडेको यो,
ए एकछिन त
चार्लीलाई
देऊ न
चार्लीलाई। ए ल आइस उता
अब
यहाँ झगडा पर्न आँटिसक्यो।
त।
ए उहाँ पो रहेछ नानी, सार्देऊ त त्यसलाई पनि
साथी,
ए पऱ्यो त अनि एकछिन
दिनु पऱ्यो नि, हेरिरहन्छ।
त्यो पनि हाम्रो सदस्य है।
वेट गर्न सक्नु न।
र विशेष यस्तै भयो, बर्थडे भनेको घरमा
ल
तपाईँको कुरा यहाँ कसरी यहाँ लु अब सुरुबाट भन्नु त डेडी के गर्ने?
मनाउने हो, ठुलो कुरो होइन। अब काटियो त, अब के गर्ने,
मुवाले काटेको काटेको के साह्रो ऊ हेर्न एउटी हिँडी फेरि उता।
होइन, बोल्दै गर्दा त हुन्छ नि त।
ए हाम्रो घरमा त साथीहरू यस्तै हुन्छ हो, जहिले यस्तै हुन्छ।
लगाइदिउँ।
के खालको खालको घर छ,
चलो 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 चलो,
लु लु लु
एउटा मिलायो अर्को मिल्दैन, अर्को मिलायो अर्को
तिमीलाई के खान त्यस्तो रर्जन खायौ न,
म अब प्लेट दिन्छु, प्लेट र चम्ची।
खाँदै गर्छु नि त म।
प्लेट दिए त एकछिन नअतालिउ न, बर्थडे दिन खुसीको दिन, भर्खर जन्मिएको छ, खाना मन
लु खान हतार छ।
यही त हो नि रमाइलो हौ, यही त हो नि रमाइलो।
लाग्यो होला, खुवाइदेऊ, रमाइलो हो, एकछिन हाँस्नु खेल्नु,
ऊ हाँच्यु गरेको ठिक छ क्यामेराम्यानलाई, हामी यता खाँदै गरौँ न।
खा खा
झर भने यहाँ प्लेटमा झरोस् भनेर थापेको।
खा खा कान्छी पनि खा,
अनि तपाईँ त अघि त खाँदै खान्न, म केक त ल्याउँदै नले, म त छुँदै छुन्न भन्ने मान्छे तपाईँ।
होइन यो मिठो रहेछ, मिठो रहेछ नि त। झर्छ है, प्लेटमा हालिदिनु।
नानीलाई कान्छीलाई पनि त्यो
होइन एकछिनमा खान्छु म, अम्बल हुन्छ क्या।
अब हामी घरकै मात्रै त छौँ त, के भयो त?
ल यसपालि चाहिँ हामीले किन बाहिर नगरेको भन्नुहुन्छ भने साथीहरू हामी अहिले बाहिर अहिले
घरमै गर्ने भनेको
यसलाई पनि खुवाइदेऊ न एकैचोटि, यसलाई
हामी म त खाँदिनँ
होइन,
पनि
अब
मैले खाएको त अघि।
खा खा त्यति होइन, तँलाई होइन यसलाई
म त खाँदिनँ। ल अब हामी चाहिँ बाहिर गर्ने अहिले स्थितिमा हामी छैनौँ। हामी साँच्चै भन्नु भने अहिले हामीसँग बाहिर गरेर रमाइलो गर्ने हाम्रो क्षमता छैन, हामी डाउनमा छौँ अहिले, किनभने हामी घर बनाउँदैछौँ।
खाऊ खाऊ,
त्यसले गर्दा अहिले बाहिर गएर हामीले साँच्चै भन्यो भने हामीसँग बाहिर गएर रमाउने हामीसँग समय छैन, आर्थिक पनि छैन, पैसा पनि छैन साँच्चै भन्ने भने।
समय छैन,
त्यही भएर म त नगर्ने नै भनेको थियो,
त्यही भएर यसपालि हामी गरिब छौँ। हजुर।
हालिदिनु।
खान त्यो।
नगर्ने नै भनेको थियो, र पनि अब यिनीहरूले अब
लु अब यही हो रमाइलो खासमा, अब यो यस्तै हो, तपाईँहरू पनि यस्तै गर्नुहोस् होइन। एउटा केक भयो भने रमाइलो भइहाल्छ।
यता अर्को रमाइलो पाक्दैछ।
यता उतापट्टि अब लोकल कुखुरा पाक्दैछ, अब कुखुरा लोकल कुखुराहरू खाने।
ए
आयुष तँ अब भात खाने बेलामा धेर नखा, बिहान खा तँ।
खाओस् खाओस्, छोड्दैन।
लु लु अब डेरीले के भन्नुहुन्थ्यो? लु जम्मा जम्मी लु त लु, यो
अब मैले कुन प्रसङ्गमा कुरा गरेको थिएँ अब बिर्सेँ
कसैले सुन्दै सुने।
अब जम्मा जम्मा 5 मिनट बोल्नु त ड्याडी।
लु लु 5 मिनट बोल्नु। लु लु अब हामी अन्तिम अन्तिममा छौँ।
के बोल्नु
लु अब डेरीले दुई तिनवटा कुरा भन्नुहुन्छ। ल ल यो एक कुरा त्यो डेरीको कुराको महत्वै भएन क्या मुवाले गर्दाखेरि।
केक पनि काटिसकिहाल्यो।
चारले लु
ल स्टार्ट।
हो र।
लु लु मुवा एकछिन एकछिन बोल्नु।
ल सबैलाई नमस्कार होइन। चार्ली त अब हाम्रो स्पेसल परि हो, कराउँछ त्यो आफ्नो ठाउँ हो। ल अब जन्मदिन यस्तै मनाइयो होइन, यति यति फ्यामिली पऱ्यौँ हामी, थोरै जस्तो देख्नुभयो होला, तर हामीले अघि भनेको थिएँ नि त ब्लगमा, त्यही नै हो। अब स्पेसल हामीले त्यो गर्न पनि चाह्यौँ अथवा गर्न पनि सोच्यौँ न, किन हामी पनि बिजी थियौँ। अब यसमा परिवारमा 5जना भयौँ हामी अहिले। अब छोरी कविता अनि त्यसपछि रेखा छोरी गरी अब सबै भेला भएको भए त कस्तो मजा आउँथ्यो।
अब अहिले त अब सबै अहिले कहाँ हुन्छौँ त अनि हामी, अहिले त कहाँ छौँ त अनि हामी पुरा।
होइन, कस्तो मजा आउँथ्यो। त्यो चाहिँ हो।
अब अरू आउँदा कोही न कोहीको
त्यही त नहुँदा पनि विशेष एकछिन
अब नयाँ घर बनिसकेपछि
बर्थडेमा त आइपुग्नुहुन्छ।
कस्तो बोलेको हौ, विशेष मिस चाहिँ मैले छोरी कविता अनि रेखा छोरीलाई गरेको छु स्पेसल, मेरो भनाइ त्यो। र यो ब्लग बनाउँदाखेरि अब काचक काचक त परिहाल्छ होइन, तिमी जन्मेको भर्खर नरौ न, कति रोके यार रुँदा पनि, त्यो हो।
गर्नु न।
ल यसो भन्दै होइन, अलिकति के भनौँ अब, यतिजनामा बर्थडे मनायो निश्चल कविता ब्लगले भन्दाखेरि तपाईँलाई दुःख लाग्ला, तर हामीले सोचेरै गरेको कार्य हो, परिवारमै गरौँ भनेर।
खान चुप लागेर।
र अरू केही छ अब विशेष तेरो?
चार्लीले ह्याप्पी बर्थडे भनेको नि।
हामी नि यतिजना छौँ मात्रै होइन, जतिजनाले भ्लग हेर्नुहुन्छ उहाँहरू पनि हामीसँग सामेलै हुनुभएको हुन्छ है।
यसलाई ह्याप्पी बर्थडे भनेको गीत गाउने।
यो चाहिँ म पनि भन्छु, हामी यहाँ 5जना छौँ, जतिजनाले भ्लग हेर्नुहुन्छ उहाँहरू पनि हामीसँग सामेलै हुनुभएको हुन्छ, हाम्रो बर्थडे विस गर्न आउनुभएको हुन्छ। उहाँहरू पनि हामीमा फ्यामिली भएर हामी सबैजनाले बर्थडे मनाएको हुन्छ।
चार्लीले आज कस्तो दुःख दिएको यो चार्लीले।
यही रमाइलो भयो।
यही हो अब साथीहरू होइन, अब सधैँभरि अब बाहिर भन्दा पनि बल्ल बल्ल फ्रिजमा बालेको पनि बालियो, ग्यासमा लगेर भए पनि अब यस्तै यस्तै हो।
बल्ल बल्ल बाल्यो, फ्रिजमा हालेर भयो नि।
अब आजको भ्लगलाई अब अन्त्य अन्त्य गर्छौँ।
एउटा कुरो चाहिँ म पनि बोलेँ, खुसी खोज्नुपर्छ भने नि टाढा जानु पर्दैन क्या, बाहिर गएर धेरै ग्यादरिङ भन्नु भने खुसी यतिमै पनि हामी खुसी छौँ भने त्यो ठुलो कुरो हो क्या, हो कि होइन दर्शक
लु भन्नु।
हो, मलाई त यही रमाइलो लाग्यो, यति केक काट्ने यहाँ ल्याङ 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 गर्दा गर्दै गयो दिन।
भन्नुहोस् त? यो मैले दर्शक भने होइन होइन गाइज भने जस्तो चाहिँ म बोल्दिनँ नि, दर्शकहरूलाई त्यो चाहिँ भन्छु, खुसी यतिमा रमाइलो छ, फेरि नाति छ छ।
अब हामी अब आगम चाहिँ सब मुवाबाटै बर्थडे स्टार्ट भइहाल्छ। अब यसपालिको बर्थडे लगभग सबैको यस्तै यस्तै नै होस् होइन।
र एकछिन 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 मेरो एउटा घोषणा छ है, म असोज 1 गतेको जन्म हो, तर मैले चाहिँ यहाँहरूलाई के भन्छु भने यो मैले ब्लगमै बोलेको कुरो स्पेसल म केक काट्दिनँ, सबै भव्य हुन्छ, तर म त्यहाँ दही काटेर दहीलाई चाहिँ गरेर त्यो गर्छु, एकछिन काट्छु, फ्रिजमा हुन्छ आउँछ
उहाँले ल त्यो चाहिँ कसरी काट्नुहुन्छ हौ फेरि?
बाक्लो दहीले स्वात्त काट्यो कि
बाक्लो हुन्छ, दही काटेर त्यसलाई सगुन भन्छ, त्यो चाहिँ उत्तम हो। केकलाई चाहिँ मैले यसलाई पनि मैले
भइहाल्यो त,
त्योभन्दा त बरु खरबुजा काट।
होइन नि,
दही उयो गर्नु अनि दही चाहिँ
होइन
दही कस्तो अलिक
कसरी केक जस्तै निस्किन्छ, यस्तै यसरी घोप्टा
पुरै पुरै यस्तै हुन्छ,
मजाले
सिधै यसरी निस्किन्छ।
निक्लिँदैन, पुरै
मजाले हुन्छ,
सगुन सगुन
जमेका हुन्छ, त्यो काटेर त्यो चाहिँ सगुन जस्तो।
बटुकामा जमाउनु पर्छ कि
सगुन सगुन सगुन।
एकछिन पख न, मेरो कुरो छोड्यो, दर्शकहरूलाई दिएन यो जिम्मा मैले बोलेको शब्द,
बाक्लो हुन्छ, घ्याप्प घोप्प।
ए
त किन बोलिरहेको छौ तिमीहरू?
लु नि त, ल दही नै काट्नु तपाईँ ल।
म दहीलाई चाहिँ स्पेसल यसो गरेर सबैलाई खुवाइदिने केकको
के गरेको नानी?
माइक
ठाउँमा, तर मैले के भनेको छु नि केकलाई पनि राम्रो हो। अब होइन अरू कहाँ गर्नु, मेरा चाहिँ एउटा एक गिलास दही दही ल
ठिक छ त, योपल्ट नयाँ गरौँ न त, दही काटौँ नि। ल तपाईँको दही नै काटौँला, ल तपाईँको दही नै काटौँला, भइहाल्यो। ल साथीहरू, अब दही काटेको चाहिँ तपाईँले अब असोज 1 गते हेर्न पाउनुहुन्छ।
असोज 1 गते आउनु होला, यहाँहरूलाई मैले रिक्वेस्ट गर्छु, कस्तो त त्यो परिकार खाने के गर्ने तपाईँहरूलाई चाहिँ अहिले छ कि केकै ठुलो कुरो, यो केमिकल लगाएको कुरो भन्ने कुरो चाहिँ म
त्यो तरिका त कसरी हो, धेरै नगर्नु नभयो
ल ल ल ल ल
मान्दिनँ।
दुःख नानी।
ल ल मुवा कस्तो भयो अब आज?
राम्रो भयो।
यस्तै भयो आजको भ्लग।
अब यसलाई नै इन गर्नुपर्छ। अब यस्तो अब ठुलो उशृङ्खल गर्ने होइन, हामी भनेको त अब बुढा पनि भयौँ, अब हामीलाई चाहिँदैन पनि के यस्तो धेरै धेरै।
अब
र पनि म त नगर्ने भनेको थियो, यिनीहरूले ल्याएछन्। अब गर्ने भनेको नानीहरूको हो, हाम्रो भन्दा
हामीले
यसो अब फेरि बोलेँ म, यसरी ल्याइदिए तिमी खुसी छौ, छोराछोरीले भने एकदम खुसी छौ नि, धन्यवाद छोरा बुहारीलाई लगायत अब रेखा बहिनी, अब
पनि बाबुहरू। म त एकदम खुसी छु, र पनि भरिसकेपछि अब हामी ठुलो अब बुढाबुढी मान्छेको नगरौँ भनेको,
होइन,
कविता छोरी
फेरि
अब आगो
सबैलाई,
बहिनीमै पुर्याउनु भयो।
आगो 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 फेरि कहाँ पुऱ्याउनु भयो?
रेखा छोरी हो।
ए होइन, आगोमा अब नयाँ घरमा चाहिँ बब्बाल हुन्छ, बब्बालै हुन्छ त्यो त।
बब्बाल हुन्छ, तर हामी ठुलाको भन्दा पनि यो सानाको चाहिँ गर्नुपर्छ।
होइन, अब जसको भए पनि अब आगोमा चाहिँ घर बनिसकेर पुरै सरिसके पछाडि चाहिँ एक वर्ष चाहिँ हाम्रो सबैको भने जस्तै राम्रो हुन्छ, सबैको भने जस्तै राम्रो गर्ने, किनभने पहिला जसरी हामी गर्थ्यौँ तर होटल नजाने, तर आँगन यत्रो
हामी त त्यसै पनि अब ठिक छ।
मेरो पहिला मेरो बर्थडेमा त मिसहरू सब आउनुभएको थियो।
ठुलो हुन्छ, भव्य बनाउने, सबलाई बोलाएर गर्ने तपाईँहरूलाई।
घरैमा गर्ने।
ल साथीहरू, अब यहाँ म अलिकति यहाँ लास्टमा चाहिँ अब यता मासु
माइक यता छ,
ल बाई बाई, मबाट चाहिँ बाई बाई।
देखाउँछु होइन। लु मुवाबाट पनि बाई बाई भयो। लु अब यो केक पनि लिएर अब
ड्रेस भन्ने बेला भयो।
ल लास्टमा दर्शकहरूलाई मेरो तर्फबाट है एकदमै नमस्कार।
ल ल ल भयो, ल ल
ल यहाँ बाबु र मेरो एउटा भिडियो फोटो खिचाइदियो त, ल पिटिक्क पारेर
अब यति नै हो होइन, लाइक कमेन्ट गर्नु होला,
फोटो त यतिकै खिच्दैन मुवा, यहाँनिर म यो चाहिँ पठाइदिन्छु तपाईँलाई।
तपाईँहरू एउटा कमेन्ट गर्नु त, एकछिन पर्न एकछिन यो यसमै हाल्न एउटा कमेन्ट गर्नु त, हामी दुईजनामा चाहिँ
ल
कुरा।
को राम्रो होइन, को भर्खरको राम्रो त तिमी नि राम्रो, म नि राम्रो।
भर्खरको ल को हो भनिदिनु है, बुवा भर्खरको हुनुहुन्छ है, मैले जानेको।
को त यो को भर्खर त?
ल एउटा कुरो चाहिँ भन्नु त, तपाईँहरू दुईजनामा सुरुमा भेट चाहिँ कहाँ भएको थियो?
हाम्रो भेट
लम्बिएर माथि पुग्छ भ्लग, अर्कोचोटि सोध्नु।
हामी जन्मेको पनि यहीँ हो, भेट पनि यहीँ नै भएको भयो।
ल सुरुमा लु पहिलो भेट चाहिँ कहाँ भएको डेरी भन्नु लु, तपाईँले भन्नु त।
ला पहिलो भेट भन्छ अब
अब जन्मेकै यहीँ भनेपछि म शान्ति
यी जन्म
अनि जन्मेको नि ठाउँ अलग हुन्छ नि त डेरी, कहाँ
चोक यहाँ तलतिर।
यी हो 3 नम्बर उति
भेट चाहिँ कहाँ भयो भन्नु न, जन्मेको यहीँ भनेर हुन्छ?
म भनिदिन्छु नि, 2 मिनटको हेरफेर।
2 मिनटको हेरफेर हो त्यति।
हामी पढेको, मभन्दा जुनियर स्टुडेन्ट हो। अब पढाउन ऊ आउँथ्यो मसँग सिक्न, त्यही भएर चाहिँ अब
ए भनेपछि ट्युसन पढाउँदा भेट भयो भन्नु न सिधा सिधी।
सिधै त्यो भयो। उमेर पुग्दा चाहिँ त्यो भेट भयो। अहिले त कति भयो भने
अँ अँ
तेरिका लु भयो हौ, के बोलेको
ल
ल मुवालाई मेरो क्वेसन एन्सरको जवाब मुवा अलिक दिन गाह्रो छ मान्नुहुन्छ ल।
मलाई लभ स्टोरी सुनाउन झ्याउलाइसक्यो।
एक दिन चाहिँ लु सुनाउनु न त मुवा, लु लु एक दिन चाहिँ तपाईँ लु त डेरी र मुवा बसेर
घुमेको।
ड्याडी, अहिलेको ड्रेसमा राम्रो देखियो कि यसमा?
टक्कसँगले एक दिन लभ स्टोरी लु
यसमा
लु त लु एक दिन चाहिँ
अब मलाई चाहिँ साह्रै अप्ठ्यारो लाग्छ क्या यसरी
झिलिक झिलिक छ नि त।
तिमीहरूले एउटा कुरो होइन, तिमीहरूले एउटा कुरो सोध्छौ होइन, त्यो अहिलेको ड्रेसमा राम्रो कि यो ड्रेसमा?
बोल्न, यिनीहरू त फटाफटी बोल्छौ कि,
आफ्नो मान्छे जुनै ड्रेसमा पनि राम्रो।
ए ल ताली
अब तैँले लगाइस् भने जुनै ड्रेसमा नि मेरो कान्छी छोरी राम्रो, छोरा लगायो भने राम्रो, नातिले लगायो राम्रो,
राम्रो
तर यसमा चाहिँ स्लिम देखियो नि।
जुन पनि ड्रेसले आफ्नो मान्छेलाई खुलाइहाल्छ।
ड्रेस आफ्नो राम्रो।
देखिहाल्छ नि म अलिअलि त अब।
यो त अब नानी बसेको भुँडी अलिअलि त देखिन्छ नि त।
ठिकै छ त,
अहिले त देखिन्छ त राम्रो सुहायो कि।
ल ल ल ल ल ल ल ल अब हामी यता जाउँ त, यता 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 जाउँ त।
राम्रो छ, सुहाएको छ, लुगा राम्रो छ। ल अब म त्यो माथि।
अब हामीसँग यहाँ लोकल कुखुरा हेरौँ।
यता मासु त पाक्दैछ, पनिर पकाउन आँटेको।
लु लु उयो गर त, चला त।
अहिले भर्खर मसला हालेको, अहिले चलाउँदिनँ अब।
म धुन
हो ल लास्टमा देखाउँछु म नि हामी मासु।
अब मासु देखिँदैन, सक्यो, अघि देखाइसकेको छ कि।
अँ
मासु नै जहिले देखाएकै हो।
अँ
आज बर्थडेकै भिडियो रमाइलो भयो, भ्लग पनि लामो भयो।
अँ
अब आजलाई यहीँ इन्ड गरिदिउँ, भोलि भेटौँ।
अँ अब हाम्रो बर्थडे पनि सकियो, अब मुवा पनि अब जन्मिएर पनि अब ठुली भइसक्नु भयो। अब अर्को बर्थडेमा भेटौँला, यो मुवाको बर्थडे सकियो। ल आज यस्तै यस्तै भयो फ्यामिली भ्लग, कस्तो भयो अब। ल बाई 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 ल।